यहाँनिर चाहिँ लाइन छोएर रोकेको अवस्थामा फिल भइन्छ। स्मुथली उठाउनु भएको छ गाइज, हेर्नुहोस्। त्यस्तै गरी हामीले चाहिँ यहाँ गएर ओह्रालोमा यसरी हामीले गाडी रोक्नुपर्ने हुन्छ। यहाँ पनि डबल लाइन हुन्छ। डबल लाइनको बिचमा यो पछाडिको लाइन पनि टच गर्नु हुँदैन र अगाडिको लाइन पनि टच गर्नु हुँदैन। यहाँबाट पनि राम्रो गाडी पार भइसकेको छ। उहाँले फाइनल्ली उकालो ओह्रालो 8 तपाईँको स्पिड ब्रेकर राम्रोसँग गरिसक्नु भएको छ। अब पालो उहाँको एल ब्याकमा छ। यहाँदेखि उहाँले चाहिँ यसरी गाडीलाई यहाँदेखि जहाँ हाम्रो गाडी छ त्यहाँदेखि रिभर्स ब्याक गियर गरेर उहाँले चाहिँ यो एल ब्याकमा चाहिँ पार्किङ गर्ने हो गाइस। तपाईँहरूलाई देखाइरहेको छु, हेर्दै जानु होला। उहाँले चाहिँ ब्याक गियर लगाइसक्नु भएको छ। यहाँभित्र चाहिँ हामीले पार्किङ गर्ने हो। यसको लागि यहाँनिर रोकेर स्टेरिङ लक गरेर जानुपर्ने हुन्छ। यसमा पनि कुनै पनि लाइन नछोइकन उहाँभित्र पार्किङ गर्नुपर्ने हुन्छ। उहाँले अहिलेसम्म बराबर गरिराख्नु भएको छ गाइस, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। अहिलेसम्म छोएको छैन। हेर्दै जाउँ, हेर्दै जाउँ। अहिलेसम्म उहाँले राम्रो गरिराख्नु भएको छ गाइस, ठिक छ। उहाँलाई चाहिँ शङ्का लाग्यो, उहाँ चाहिँ यहाँनिर यो लाइनमा छुन्छ भन्ने शङ्का लागेको भएर उहाँले चाहिँ पछाडि गर्न, अगाडि गर्न लाउनु भएको छ, तर पछाडि नै लानुभयो। ल ठिक छ, पछाडि गइरहेछ, अहिलेसम्म छोएको छैन।